यही मङ्सिर 15 गतेदेखि आयोजना हुने पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग एनपिएलका लागि कोशी प्रदेश सरकारले हौसला स्वरूप ठूलो पुरस्कार राशिको घोषणा गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी विराटनगर किङ्सको टोलीका लागि 30 लाख रुपैयाँ पुरस्कारको घोषणा गरेका हुन्। 8 टोली सहभागी रहने एनपिएलमा च्याम्पियन बने विराटनगर किङ्सले प्रदेश सरकारका तर्फबाट 30 लाख पुरस्कार पाउनेछ। मुख्यमन्त्री कार्कीले यो पुरस्कारको घोषणा गरेर प्रदेशमा खेलकुदको महत्त्वप्रति सकारात्मक सन्देश दिएका छन्। मंगलबार विराटनगरमा आयोजित रात्रि भोज तथा अन्तिम अभ्यास सत्रको समापन तथा शुभकामना कार्यक्रममा मुख्यमन्त्री कार्कीले यो घोषणा आर्थिक प्रेरणा मात्र नभएर प्रदेश स्तरीय खेलकुदको उन्नतिको प्रतिबद्धता पनि भएको बताएका छन्। मुख्यमन्त्रीको यो कदमले विराटनगर किङ्स मात्र होइन, समग्र खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्ने विश्लेषण गरिएको छ। नेपालमा क्रिकेटको बढ्दो लोकप्रियता र एनपिएल जस्तो व्यावसायिक प्रतियोगिताको पहिलो संस्करणले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको पहिचान बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। मुख्यमन्त्रीले दिएको यो प्रतिबद्धताले विराटनगर किङ्सलाई जितको लागि मात्र नभई अन्य प्रदेश सरकारहरूलाई पनि खेल क्षेत्रमा लगानी गर्ने प्रेरणा दिने विश्वास लिएको छ। तर यस्ता घोषणाहरू व्यवहारमा कतिको कार्यान्वयन हुन्छन् भन्ने कुरा प्रमुख चुनौती हो। इतिहासमा खेलकुदसँग सम्बन्धित धेरै प्रतिबद्धताहरू समयमै पूरा नहुनु दुर्भाग्यपूर्ण तथ्य हो। मुख्यमन्त्रीको यो पहलले कोशी प्रदेशमा खेलकुदको जग बलियो बनाउने, युवाहरूलाई खेलप्रति आकर्षित गर्ने र क्षेत्रीय तथा राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक भावना विकास गर्ने मार्ग प्रशस्त गर्न सक्ने खेल विश्लेषकहरू बताउँछन्। अब सबैको ध्यान एनपिएलको मैदानमा हुनेछ। विराटनगर किङ्सले मुख्यमन्त्रीको विश्वासलाई सम्मान गर्दै उत्कृष्ट प्रदर्शन गरेर उपाधि जित्न सक्छ भने यो क्षेत्रीय खेलकुदको लागि ऐतिहासिक क्षण हुनेछ। सन्दीप लामिछानेको कप्तानी रहेको विराटनगरमा लोकेश बमसहित न्युजिल्यान्डका अनुभवी ब्याटर मार्टिन गप्टिल तथा क्यानाडाका अलराउन्डर निकोलस किर्तन र ओमानका अलराउन्डर अबिक इलियास प्रभावकारी ब्याटर रहेका छन्। स्कटिस बलर क्रिस सोल र अफगानिस्तानका अलराउन्डर इस्मत आलम गरी विराटनगरमा 5 जना विदेशी खेलाडी आबद्ध छन्। नेपालका अलराउन्डर बशीर अहमद र ब्याटर राजेश पुलामीले पनि टोलीको ब्याटिङमा साथ दिनेछन्। यस्तै युवा टोलीबाट उदाएका दीपक बोहरा र सुभाष भण्डारी पनि विराटनगरका ब्याकअप हुन्। युवा ब्याटर नरेन भट्ट भने अन्डर 19 एसिया कप खेल्न जाने भएकाले सुरुवाती खेलमा उपलब्ध हुने छैनन्। तीव्र गतिका बलरद्वय प्रतीश जीसी र जितेन्द्र मुखिया तथा स्पिनमा सन्दीप लामिछाने र अनिल खरेल विराटनगरबाट खेल्नेछन्। केभिन ओब्राइनको प्रशिक्षणमा रहेको टिम विराटनगरमा सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन् भने लोकेश बम, प्रतीश जीसी, बशीर अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ, अकिब इलियास ओमानबाट, यस्तै Martin Guptill New Zealand, Nicholas Kirton Canada, Chris Shole Scotland, Ismat Alam अफगानिस्तानबाट रहेका छन्। यता कोशी सरकारले विराटनगरका लागि पुरस्कार घोषणा गर्दै गर्दा जनकपुर बोल्ट्सका खेलाडीलाई पनि उपाधि जिते 1 लाख दिने डीएनए इन्टरनेसनलको घोषणा गरेको छ। डीएनए इन्टरनेसनलले जनकपुर बोल्ट्सको प्रायोजन मात्र होइन, टोलीलाई थप प्रोत्साहन दिनका लागि उपाधि जित्ने प्रत्येक खेलाडीलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरेको हो। यो घोषणाले खेलाडीहरूमा उत्साह भर्न र टिमलाई उत्कृष्ट प्रदर्शनतर्फ प्रेरित गर्न महत्त्वपूर्ण साबित हुने अपेक्षा गरिएको छ। उद्घाटनको मिति नजिकै रहेका बेला एनपिएलका उत्कृष्ट नेपाली खेलाडीले कार पुरस्कार पाउने घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मंगलबार मात्रै नेपाली क्रिकेटको इतिहासमै पहिलोपल्ट कार दिन लागेको घोषणा गरेका छन्। एनपिएलको बेस्ट प्लेयरले ओमोडा एन्ड जेइको कम्पनीको गाडी पाउने भएका छन्। यसका लागि एनपिएल आयोजक नेपाल क्रिकेट संघ क्यानले मंगलबार ओमोडा एन्ड जेइकोलाई सहप्रायोजकका रूपमा सम्झौता गरेको छ। क्यानले पहिलोपल्ट आयोजना गर्न लागेको फ्रेन्चाइजी प्रतियोगिता मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन्। प्रतियोगितामा यी दुई टोली बाहेक Kathmandu Gurkhas, Lumbini Lions, Chitwan Rhinos, Pokhara Avengers, Karnali Yaks र सुदूरपश्चिम रोयल्स छन्।